22 दिन भयो फेरि सुरु भयो।
20-22 दिन भइसक्यो।
हजुर,
ए होइन, मेला भनेर त दसैँ तिहारमा मात्रै लाग्छ भन्ने सुनेको थियौँ हामीले। जुत्ता मेला अरू बेला पनि लाग्दो रहेछ है।
अरू बेला पनि एकदम
यो खासमा किन हो यो मेला लागेको? बिक्री नभएर त होइन नि दिदी?
बिक्री नभएर होइन, त्यस्तो होइन। यो कम्पनीको जुत्ताहरू हो होइन। तपाईँलाई यो सदाबार यो बिहे हुन्छ नि, बिहे स्कुलका लागि, जाडोको लागि, गर्मीको लागि सबै खालको जुत्ताहरू यहाँ उपलब्ध हुन्छ होइन। तपाईँलाई जहिले जतिसुकै बाह्रै महिना मेला लागे पनि कस्टमरहरू एकदम
जो सबैको रुचि छ त्यसो भए अहिले।
जे होस् सब रुचि छ। जे होस् मेला भनेपछि बाहिरभन्दा यति सस्तोमा पाउने रहेछ, हो यहाँ त सधैँ मेला लाउनु पर्ने रहेछ भन्नुहुन्छ ग्राहकहरूले।
त्यही त हामीले अहिले भर्खर थाहा पायौँ कि एकजना धेरै मान्छेहरू किनिरहनु भएको छ है। अब दिदीबहिनी पनि देखाएका छौँ, दाजुभाइहरू पनि देखाएका छौँ, भर्खरका युवा युवतीहरू पनि देखाएका छौँ क्या। सबैजना यहाँ मेला लागेको छ भनेर आएछन्। अब फेरि 2-4 हजार ल्याइयो भने फेरि परिवारलाई जुत्ता लाने भनेका छन्। यो के रहेछ भनेर बुझ्न आएको, कतै यो हल्ला हो कि साँच्ची हो भन्नलाई कि खासमा
होइन होइन होइन, रियल्ली हो यो। तपाईँलाई बाहिरभन्दा तपाईँलाई 10, 15, 20% नै बढी छुट हुन्छ यहाँ।
है।
हजुर, तपाईँलाई उहाँ बाहिर 3000 3500मा पाउने जुत्ता यहाँ 2000 2500मा लगभग पाउनुहुन्छ।
ए 2000 2500 पाइन्छ भनेको 5000 बोकेर आउने भयो भने त साँच्चीकै आफ्नो परिवारलाई पुग्दो रहेछ कि क्या हो?
एकदम साँच्चीकै परिवारलाई मजाले मजाले पुग्छ।
कतिदेखि कतिसम्मको जुत्ता पाइन्छ?
सबैलाई हुने, बच्चादेखि वृद्धसम्मलाई हुने जुत्ताहरू सबै उपलब्ध छ होइन।
बच्चादेखि वृद्धसम्मलाई हुन्छ।
जे होस् आउँदाखेरि कोही फर्किन नपर्ने तरिकाले राखेको छ जुत्ताहरू।
ए फेरि लगाएपछि फेरि फर्काउनु पऱ्यो, चेन्ज गर्नु पऱ्यो भने पाउँछ पाउँदैन भन्ने होला, के होला?
ए त्यस्तो हुँदैन, त्यो होइन। अब सानो ठुलो भयो भने त अब एक्सचेन्ज गर्न त अब त्यो जहाँ पनि पाइन्छ, पाइयो।
ए सबै पाइयो। वारेन्टी पनि हुन्छ कि क्या हो?
वारेन्टी भयो 6 महिना सोलमा, टेस्टिङमा 1 वर्ष वारेन्टीका साथ पाइयो।
ग्यारेन्टी पनि हुन्छ कि क्या हो? ए 6 महिना र 1 वर्ष।
1 वर्ष 100%का साथ पाइयो।
यो त फ्रीमै बाँडे जस्तो भयो नि। योभन्दा त फ्रीमै दिँदा चाहिँ अलिकति सहज हुन्थ्यो कि क्या हो? फ्रीमा फेरि दिन नमिल्ने है।
फ्रीमा चाहिँ फ्रीमा फेरि दिन नमिल्ने, तर जे होस् बाहिरभन्दा सहुलियत मूल्यमै उपलब्ध गर्नुभएको छ होइन कम्पनीहरूले, राम्रो छ, एकदम सन्तुष्ट हुनुहुन्छ एकदम।
ग्राहकहरू पनि सन्तुष्टि हुनुहुन्छ? यो भनौँ न कति ढाँटिने भन्ने, कति कति समस्याहरू आयो भन्ने त्यस्तोहरू केही छैन है।
अह छैन त्यस्तो छैन, त्यस्तो छैन। एकचोटि जुत्ता लगेर युज गर्नुभएको मान्छे फेरि दोहोऱ्याएर आउनुहुन्छ।
सबै यहाँ देखिएको सबै यो नेपाली उत्पादन है दिदी?
हजुर हो, नेपाली जुत्ताहरूलाई नै गौरव गर्नुपर्छ, हामी नेपालीलाई माया गर्नुपर्छ भन्नुहुन्छ ग्राहकहरूले।
लाउने मान्छेहरू छन्, विदेशी मात्रै होइन नेपाली चाहियो भन्ने छन्।
लाउने मान्छेले एकदम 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 100%।
ल अचम्म भयो। ल अब यो कहाँ हो, कतिपयलाई लाग्न सक्छ कि यहाँ कहाँ कसरी आउने होला, बाहिर बाहिर पनि हेर्छ नि मान्छेले, हाम्रो भिडियो हेर्ने मान्छे त हुन्छ नि त फेरि। तिनले कसरी जाने होला, कहाँ आउने होला भन्ने हुन्छ। अलिकति भनिदिनुहोस् कहाँ हो यो ठ्याक्कै तपाईँहरू आउने ठाउँ?
यो तपाईँलाई भृकुटीमण्डप भन्ने त अब सबैलाई प्रायः थाहा हुन्छ होइन। भृकुटीमण्डप के अरे भित्र पऱ्यो, यो महेन्द्र पुलिस क्लब अगाडि, ठ्याक्कै राष्ट्रिय सभागृह अगाडि तपाईँहरूलाई के अरे भृकुटीको मेन गेटैमा छ।
भित्र पऱ्यो। गेटैमा छ।
हजुर, आउँदा आउँदा यसो मेला लागेछ भनेर देखिहाल्छ, त्यो धेरै टाढा पनि जान पर्दैन।
आउँदा यसो हेऱ्यो भने मेला ल्याएर देखिहाल्छ है। यो कहिलेसम्म लाग्छ दिदी यो अहिले?
यो हाम्रो पुस 7 गतेसम्म हजुर चल्ने भनेको छ।
पुस 7 गतेसम्म चल्छ। ल अब के भन्नुहुन्छ अब ग्राहकवर्गलाई?
ग्राहकवर्गलाई अब यसरी अब भृकुटीमण्डपमा यसरी मेला लागेको छ जुत्ता चप्पलको होइन, बच्चादेखि वृद्ध युवा सबैलाई हुने सबै जुत्ताहरू उपलब्ध, जाडोमा लाउने तातो न्यानो जुत्ताहरू उपलब्ध छ। आउनुहोस्, भिजिट गर्नुहोस्, हेर्नुहोस्, मन पऱ्यो भने लानुहोस्।
मन पऱ्यो भने लानुहोस्, परिवारलाई
परिवारलाई तपाईँलाई 5000 बोकेर आयो भने तपाईँलाई परिवारलाई पुग्ने
यो वर्षको जाडोलाई जाडो बर्खा धान्ने जुत्ता पाइन्छ।
जाडोलाई बर्खा धान्ने जुत्ता पाइन्छ।
ल हस्।
आइदिनुहोस्, भिजिट गरिदिनुहोस् एकचोटि।
अनि यो हातैभरि झोला देखियो होइन, यो के हो? न दसैँ हो न के हो, कि बिहास्या छ कि के हो यो? अलिकति बताउनुहोस् त।
म चाहिँ जुत्ता किन्न भनेर आएको हिँडेको थिएँ काठमाडौँ के अरे घरबाट उता न्यु रोड गएको, जता गयो नि त्यति नै त्यति नै महँगो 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 जुत्ता 5000 6000 भन्दा भन्दा हैरान भएँ। भयो छोडिदियो, बरु एकछिन भृकुटी घुमेर आउँछु भनेर आएको। यता टक्क लाएर यहाँ बाहिरपट्टि मेलाको बोर्ड देखेँ। अनि भित्र छिरेर आउँदाखेरि त जता जान्छु त्यतै सस्तो, जता जान्छु त्यतै सस्तो, हेर्दा हेर्दा यति झोला भइसक्यो मेरो। ल
ए भनेको सस्तो रहेछ कि फ्रीमा त होइन नि?
एकदम फ्रीमा त कहाँ हुनु र, तै पनि तपाईँलाई फ्री जस्तै भन्दै नि हुन्छ। यत्रो यत्रो 10,000मा यति जोर जुत्ता त धेरै न।
ए 10,000मा यत्रो विधि कति झोला छ है यो?
हजुर 1 2 3 4 छ नि 10,000 जति छ नि दाइ मजाले।
को कोलाई यत्रो विधि?
मेरो काकालाई छ, दाइलाई छ, बहिनीलाई छ, मामुलाई छ, बाबालाई छ, पारी पारी घरको काकालाई पनि छ, सबैलाई किनेर हिँड्ने म त।
ए भनेको त आफ्नो आफन्त सबैलाई भ्याइयो।
ए मजाले दाइ।
अनि के यो जुत्ता राम्रो खाले त हो नि फेरि?
अँ एकदम वारेन्टी ग्यारेन्टी साथ देखान् सबैले।
ए वारेन्टी ग्यारेन्टी हुन्छ।
हजुर।
मेला रहेछ कि के हो यो? छुट पनि रहेछ कि के हो कुरो?
मलाई नि पहिला थाहा थिएन, म त आएँ यत्तिकै, म त जुत्ता मेला भन्यो नि छिरेँ नि, हेर्दा हेर्दा जुत्तै जुत्ता भयो हातभरि नै।
ल यो जुत्ता नेपालकै जुत्ता हुन्?
नेपालकै उत्पादित भन्यो नि, त्यहीमा नि मलाई झन् खुसी लाग्यो, त्यही भएर नि मलाई अझै किन्न मन लागेर किनेको होइन।
ए बलियो त हुन्छ यो जुत्ता
अब वारेन्टी ग्यारेन्टी साथ देखाएन मलाई एक एक वर्षको, अब त्यसमा केही भरोसा त हुने भएर नि दिनुभयो होला नि भन्ने लाग्यो नि, त्यही भएर नि किने मैले।
है?
हजुर।
हो ल, त्यसो भए त हामी पनि उ गर्नु पऱ्यो। ल धन्यवाद। कहाँबाट आउनुभयो तपाईँ?
म त दुबईबाट एक महिनाको बिदा थियो, त्यही भएर यहाँ आएको। त्यही बेला अब यसो सबैलाई केही किनिदिउँ न भनेको त यहीँ सस्तो आयो, यहीँ किने।
ए दुबईबाटै हो?
हजुर।
दुबईमा चाहिँ किन नकिन्नु भएको त?
त्यहाँ त झन् छोइ साध्दो छैन, बरु यहाँ क्यामल लेदर सस्तोमा छ, त्यहाँ उता हेर कति महँगो, आमामामा।